सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले ट्रिगोनोमेट्री च्याप्टरबाट एउटा समस्या लिएको छु। यहाँ दिएको छ 1 minus cos theta plus sin theta divide 1 plus cos theta plus sin theta is equal to tan theta बटे 2 हामीलाई प्रमाणित गर्नु छ, ठिक छ। अब हामी यसलाई समाधान गर्छौँ। ल, त सबैभन्दा पहिला हामीले एलएचएस लिने। त एलएचएसमा छ 1 minus cos theta plus sin theta divide 1 plus cos theta plus sin theta, ठिक छ। ल, त यो हिसाब समाधान गर्नुभन्दा पहिला हामीले आरएचएस साइडमा हामीले हेर्नुपर्छ कि यो थिटामा छ कि थिटाबाट टूमा छ, ठिक छ। यदि थिटाबाट टूमा छ भने सबै फर्मुला हामी थिटाबाट टूमा नै लेख्छौँ, ठिक छ। ल, अब हामी यहाँ हेर्छौँ 1 माइनस कस थिटा फर्मुला के हुन्छ, हामी यहाँ बुझ्छौँ। कस थिटाको फर्मुला हुन्छ 1 माइनस 2 साइन स्क्वायर थिटाबाट 2, ठिक छ। त यताको माइनस यता आउँछ भने 2 साइन स्क्वायर थिटाबाट 2 इक्वल टु 1, अनि यताको प्लस यता आउँछ भने माइनस, ठिक छ। ल, यो त साइनवाला भयो। त्यस्तै एउटा फर्मुला हुन्छ कस थिटाको 2 कस स्क्वायर थिटाबाट 2 माइनस 1, त्यसलाई हामी यता पठाइदिने त प्लस भइहाल्छ cos theta equal to 2 cos square थिटाबाट 2, ठिक छ। त ल, अब हामीले के गर्नु छ भने यहाँ टेन प्रमाणित गर्नु छ। त हामीलाई जसरी पनि माथि के गर्नुपर्छ भने साइन आउनुपर्छ र तल कस आउनुपर्छ, तब नि हाम्रो आरएचएसमा टेन आउँछ। त अब हामी यो मानहरूलाई हामी यसमा पुट गर्छौँ। एउटा अरू फर्मुला हाम्रो काम लाग्छ, सिधै साइन थिटाको फर्मुला के हुन्छ त 2 साइन थिटाबाट 2 इन्टु कस थिटाबाट 2, ठिक छ। मैले यहाँ तिनवटा फर्मुला लेखिदिएँ, एकवटा, दुईवटा अनि तिनवटा। यही तिनवटा फर्मुला प्रयोग गरेर हामी यसलाई समाधान गर्छौँ। त यहाँ दिएको छ 1 माइनस कस थिटा। त यहाँ 1 माइनस कस थिटाको मान कति छ 2 साइन स्क्वायर थिटाबाट 2 प्लस, अब साइन थिटाको हामी जग्गा के लेख्छौँ भने यो लेख्छौँ 2 साइन थिटाबाट 2 इन्टु कस थिटाबाट 2 डिभाइड। त्यस्तै यहाँ 1 प्लस कस थिटा दिएको हो। त यहाँ 1 प्लस कस थिटाको मान कति दिएको छ भने 2 कस स्क्वायर थिटाबाट 2 अनि प्लस साइन थिटाको मान कति छ त 2 साइन थिटाबाट 2 इन्टु कस थिटाबाट 2, ठिक छ। ल, हामी यो फर्मुलाबाट सबै मान यहाँ लेखिदियौँ। अब हामी समाधान गर्छौँ। यहाँ के दिएको छ भने यहाँ पनि साइन थिटा छ र यसमा पनि साइन थिटा छ, हामी कमन लिइहाल्ने, ठिक छ। ल, त कमन लिने त 2 2 मिलिरहेछ भने एउटा 2 लिने, एउटा साइन थिटाबाट 2 मिलिरहेछ भने एउटा साइन थिटाबाट 2 लेखिहाल्ने। ल, अब यसमा बच्यो के त, त एउटा यसमा बच्यो साइन थिटाबाट 2 प्लस यसमा 2 गइसकेछ अनि साइन थिटा पनि गइसकेको छ भने कति बच्यो भने कस थिटाबाट 2, ठिक छ। ल, डिभाइड तल हामी हेर्छौँ यसमा कस थिटा, यसमा पनि कस थिटा छ अनि यसमा पनि 2 छ, यसमा पनि 2 छ, त हामी कमन लिइहाल्ने कस थिटाबाट 2 अनि यसमा बाँकी के रहिहाल्यो भने कस थिटाबाट 2 प्लस एउटा बाँकी रहिहाल्यो साइन थिटाबाट 2, ठिक छ। ल, अब हामी अर्को स्टेपमा फेरि जान्छौँ। त यहाँ के हेर्छौँ भने यहाँ पनि साइन थिटाबाट 2 प्लस कस थिटाबाट 2 छ र यहाँ पनि कस थिटाबाट 2 प्लस साइन थिटाबाट 2 छ, त यो दुवै एउटै मान भयो। हामी यसलाई काटिदिने अनि यो दुईले दुईले पनि के गरिदिने काटिदिने। अब बाँकी रहेको सङ्ख्या हामी लेख्ने त साइन थिटाबाट 2 डिभाइड कस थिटाबाट 2 भयो, ठिक छ। अब हामी के गर्छौँ भने यसको मान लेखिदिन्छौँ। त साइन थिटाबाट 2 अनि कस थिटाबाट 2 के को फर्मुला हुन्छ त टेन थिटाबाट 2 आउँछ, ठिक छ। यो नै हाम्रो आरएचएस प्रुफ भइसक्यो। ल, यसरी गरेर हामी यस्तो ट्रिगोनोमेट्री समस्यालाई समाधान गर्न सक्छौँ। सबभन्दा पहिला हामीले फर्मुला राम्रोसँग याद हुनुपर्छ अनि त्यसपछि हामी समस्यालाई समाधान गर्छौँ। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। र ट्रिगोनोमेट्री सम्बन्धी कुनै पनि यदि समस्या छ भने कमेन्टमा लेख्नुहोला, म त्यो ट्रिगोनोमेट्री समस्यालाई समाधान गरेर यसै युट्युब च्यानलमा मैले राखिदिन्छु। तपाईँहरूले सधैँ मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।